यो उल्लासमय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मगर बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्ष मगर सङ्घ युकेका अध्यक्ष नेम थापा मगरज्यू, त्यसै गरी बेल्जियम र पोर्चुगलबाट आउनुभएका मगर सङ्घका आदरणीय प्रतिनिधि साथीहरू, त्यसै गरी मगर सङ्घ युकेका सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो 35औं मगर दिवसको अवसरमा म यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो सम्पूर्ण मगर जातिलाई एउटा मगरत्वभित्र एकताबद्ध भएर हाम्रो अधिकार, हक अधिकार प्राप्तिका निमित्त, हाम्रो एक आपसमा एकताका निमित्त र हामी हाम्रै समुदायभित्रबाट गरिने अथवा हाम्रै समुदायबाट हुन सक्ने विभिन्न किसिमका कार्यहरूमा हामी सबैलाई एक किसिमको एक शक्ति मिलोस्, एकअर्कामा हाम्रो चाहिँ होस्टे हैसे मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 35औं मगर दिवस मनाइराख्दाखेरि हामी अहिले बेलायतमा छौँ, तर हामी धेरैजसो हाम्रो सम्बन्ध, धेरैजसो हाम्रो तपाईँको कनेक्सन गएर नेपालसँग ठोकिन्छ र नेपालमा हामीले मगर दिवस मनाउन थालेको धेरै लामो समय भइसक्यो। युकेमा हामीले केही समयदेखि मात्रै हामी मनाइरहेका छौँ, तर हामीले यो सन्दर्भमा हामी किन यो मगर दिवस मनाइरहेका छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र पछिल्लो समयमा समय बित्दै जाँदा कतिपयले यो मगर दिवसलाई मगर एकता दिवस अथवा चाहिँ मगर स्थापना दिवस विभिन्न किसिमले मनाइरहेको पाइयो र कतिपय अवस्थामा यो पछि जाँदा जाँदा कस्तो पनि होला भन्ने एउटा डर लाग्न थालिसक्यो भन्दाखेरि हरेक जातिको एउटा एउटा दिवस, मगरको एउटा दिवस, गुरुङको एउटा दिवस जस्तो भएर जाला कि जस्तो लाग्यो। तर सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो मगर दिवस भनेको तत्कालीन अवस्थामा केन्द्रीकृत नभइकन विभिन्न जिल्लाहरूमा पूर्व, पश्चिम, उत्तर, दक्षिण नेपालको विभिन्न भागमा मगर समुदायहरू विभिन्न नाममा, विभिन्न समाजको नाममा अस्तित्वमा थिए। तिनीहरूलाई केन्द्रीकृत गरेर नेपाल लाङ्गाली परिवार सङ्घको रूपमा स्थापना भएको दिनको रूपमा चाहिँ हामीले लिएको हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ मगर एकता दिवस अथवा चाहिँ मगर दिवस भन्नुभन्दाखेरि पनि यो मगर सङ्घ, अहिले जुन मगर सङ्घ छ त्यसको स्थापना भएको दिनको रूपमा हामीले यसलाई बुझ्नुपर्छ र त्यो दिनलाई सम्झेर हामीले कम्तीमा हामी एकताबद्ध भएर हामी जुनसुकै पूर्व, पश्चिम, उत्तर, दक्षिण अथवा यो युकेभित्रै पनि हामी चाहिँ लन्डनभित्र बाहिर जुनसुकै भागमा बसे पनि हामी एकताबद्ध हुनु जरुरी छ। र यो एकताबद्ध हुने कुरामा हामी के को लागि हामी एकताबद्ध हुने, के को आधारमा हामी एकताबद्ध हुने भन्ने कुरा अत्यन्तै जरुरी छ। किनभने नेपालसँग हाम्रो कनेक्सन विभिन्न किसिमले कुनै ठाउँमा बलियो छ, कुनै व्यक्तिको बलियो छ, कुनै समुदाय अथवा चाहिँ कुनै भेगबाट आउनुभएको साथीहरूको बलियो छ, कुनैको कमजोर छ। भन्नुको मतलब कसैले मगर भाषा बोल्नुहुन्छ, कसैले मगर भाषा बोल्नुहुन्न, कसैले मगर संस्कृतिहरू फलो गर्नुहुन्छ, कसैले फलो गर्नुहुन्न। तर कतिपयले मगर वेशभूषा लाउनुहुन्छ, कसैले लाउनुहुन्न। तर हामी जे भए पनि हामी मगरहरू सबै एकै हौँ, चाहे हामी भाषा बोलौँ, चाहे हामी वेशभूषा लगाउँ अथवा चाहिँ हामी विभिन्न धर्म, विभिन्न चाहिँ संस्कृति हामी अपनाए पनि हामी एउटा मगर जातको हिसाबमा हामी एकताबद्ध हुनुपर्छ र हामीले एकले अर्कालाई हामीले सहयोग गर्नुपर्छ। अर्को कुरा, नेपालमा लामो समयदेखि मगरहरूले आफ्नो हक अधिकार प्राप्तिका निमित्त सङ्घर्षरत छन्, लागिरहेका छन् र हामी विदेशमा छौँ। हामी भौतिक रूपमा त्यो सङ्घर्षमा अथवा त्यो एउटा अभियानमा हामी सहभागी हुन त सक्दैनौँ, तर हामी विदेशमा रहेर त्यसप्रति ऐक्यबद्धता हामी जनाउन सक्छौँ। विभिन्न फोरमहरूबाट हामी ऐक्यबद्धता अनि हाम्रो चाहिँ आर्थिक रूपमा अथवा चाहिँ अरू सोसल मिडियाहरूबाट हामी चाहिँ समर्थनहरू जनाउन सक्छौँ र त्यो कुरामा पनि हामी अलिकति सबै यहाँ युकेमा भएको हामी सबै मगरहरू त्यसमा लाग्नुपर्ने जस्तो मलाई लाग्दछ। र युकेभित्र हामीले मगरहरूको बिचमा अझै पनि हाम्रो एकतालाई अझै बलियो बनाउनु पर्ने जरुरी छ। हामी सानोतिनो कुरामा होइन, हामी सबै मगरहरूको एउटा चाहिँ विकासका निमित्त र उन्नतिका निमित्त हामी जुन जुन ठाउँमा छौँ हामी सबै फेरि एकमुष्ट भएर हामीले एकदमै सङ्कुचित भएर होइन, हामीले फराकिलो छाती लिएर हामी एकताबद्ध हुन जरुरी छ। म यो दिनमा यहाँहरू सबैलाई यो प्रेरणा मिलोस्, यो अनुरोध र यो आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।